म्याथको कम्पलसरी म्याथको जे इक्जाममा चाहिँ, एसईई इक्जाममा चाहिँ क्वेसन नम्बर 2 मा चाहिँ जहिले पनि केबाट सोधिन्छ? चक्रीय ब्याजबाट सोधिन्छ। चक्रीय ब्याजबाट सोधिन्छ। चक्रीय ब्याजबाट सोधिन्छ र यो एकदमै इजी हुन्छ। यसमा जम्मा दुईवटा फर्मुला हामीलाई, दुईवटा, मेनली दुईवटा भनौँ न, छन् त अरू पनि छ, तर मेनली दुईवटा फर्मुला आयो भने हामी यो गर्न सक्छौँ। अब यसमा दुईवटा फर्मुला के, एउटा सिआई चक्रीय ब्याज भनेको चाहिँ P bracket 1 plus R upon 100 को पावर टी माइनस 1, यो फर्मुला थाहा हुनु पर्यो। जहाँ पी भनेको प्रिन्सिपल मूलधन, आर भनेको रेट, टी भनेको समय। यति फर्मुला आयो भने हामीलाई लगभग पुग्छ। अनि अर्को सिए चक्रीय मिश्रधन भनेको P bracket 1 plus R upon 100 को पावर टी, यो माइनस 1 हटाइदिने, सकियो। यति भएपछि हामीलाई लगभग धेरै, हामीलाई 50% भन्दा बढी आइसक्यो। यति जम्मा दुईवटा कुराहरू जान्नु पर्यो। अब यसको एउटा म उदाहरण दिएर यो गर्छु। जस्तो मसँग बुक छ यहाँ चक्रीय ब्याजको, चक्रीय ब्याज। अब यसमा क्वेसन प्याटर्न कसरी सोधिन्छ भन्दाखेरि जहिले पनि क्वेसन प्याटर्न एउटै खालको हुन्छ। ल एउटा यहीँ हेरौँ। मोहनले 50,000 रुपियाँ वार्षिक 10% चक्रीय ब्याज दरमा एउटा ब्याङ्कमा जम्मा गर्यो। क्वेसन नम्बर एमा जहिले पनि हामीलाई प्राय चाहिँ के सोधिन्छ भन्दाखेरि यो सम्बन्ध सोधिन्छ अथवा फर्मुला सोधिन्छ प्राय। अब सधैँ सोधिन्छ भन्ने हुँदैन, तर प्राय सोधिन्छ। अब यहाँ के गर्नुपर्छ? अब सबैभन्दा पहिला त हामी यहाँ के गर्छौँ भन्दाखेरि यहाँ यो के के दिएको छ हेरौँ। क्वेसन नम्बर 10 रहेछ यो। पहिला प्रिन्सिपल कति छ? 50,000। मोहनले कति लिएको छ? 50,000 लिएको राखेको छ। ब्याज दर कति छ? 10% छ। यति दुईवटा दिएको छ, अरू केही पनि दिएको छैन। क्वेसन नम्बर 10 लेख्ने। अब ए नम्बरमा के क्वेसन सोधिएको छ भन्दाखेरि पिटी र आरलाई चाहिँ सिआई हुन्छ भने सम्बन्ध लेख्नुहोस्, सिआईको फर्मुला लेख्नु भनेको छ। सिआई भनेको के हो अरे हाम्रो? P bracket 1 plus R upon 100 को पावर टी माइनस 1, यति राख्ने। यति गरेपछि पुग्यो। यति गरेपछि यो एक नम्बरको क्वेसन भयो, एक नम्बर आउँछ यति गरेपछि यो। अब बीमा के सोधिएको छ हेरौँ। बी नम्बरमा के सोधिएको छ भन्दाखेरि 2 वर्षको वार्षिक चक्रीय ब्याज अनुसार मिश्र धन पत्ता लगाउनुहोस्। अब के पत्ता लगाउनु भनेको छ? मिश्र धन भनेपछि सिए पत्ता लगाउनु पर्यो। P bracket 1 plus R upon 100 को पावर टी मात्र लाए पुग्यो। पी भनेको कति छ? 50,000, ब्राकेट 1 प्लस रेट भनेको 10% अपन 100, कति वर्षको लागि भनेको छ? 2 वर्षको लागि भनेको छ। त्यही भएर यहाँ 2 राख्ने। अब क्यालकुलेट गर्ने, क्यालकुलेट गर्दाखेरि कति आन्सर आउँछ भन्दाखेरि 60,500 चाहिँ यसको एन्सर आउँछ। हो, यसरी चाहिँ हामी गर्न सक्ने भयो। अब अर्को क्वेसन के सोधिएको छ भन्दाखेरि 2 वर्षको अर्धवार्षिक, अब यहाँ मिश्र धन पत्ता लगाउनुहोस् भनेको छ। सी नम्बरमा चाहिँ के सोधेको छ? मिश्र धन, तर केमा? अर्धवार्षिक। अर्धवार्षिक वार्षिक जे सोधे पनि फर्मुला उस्तै हुन्छ, यसमा डराउनु पर्ने केही पनि छैन। मिश्र धन भनेको छ अर्धवार्षिक CA is equals to P bracket 1 plus R upon 200। अब अर्धवार्षिक भनेपछि यहाँ 200 राख्ने, माथिपट्टि 2T राख्ने, अरू केही पनि फरक छैन, सेम। अब यहाँ पी भनेको कति छ? 50,000 छ। 1 प्लस रेट भनेको 10% upon 200 times 2 times 2। कति आउँदो रहेछ भन्दाखेरि यसको एन्सर चाहिँ 60,775.31 आउँदो रहेछ। हो, यसरी चाहिँ हामी यो चाहिँ सल्भ गर्न सक्छौँ। यति जानी मेनली जान्नुपर्ने मेन चाहिँ यति हो होइन। अब यसकै फरक फरक भेरिएसनमा दिन्छ क्या क्वेसन चाहिँ। अब कहिलेकाहीँ टी पत्ता लगाउन सोध्छ, कहिले पी पत्ता लगाउन सोध्छ, कहिले आर पत्ता लगाउन सक्छ। यसको चाहिँ फरक फरक भेरिएसन हुन्छ, तर मेनली जान्नुपर्ने चाहिँ यदि भयो भने हामीलाई लगभग पुग्छ। अब यसकै भेरिएसन गर्दै जाने हो।
फर्स्टमा मेन जान्नुपर्ने चाहिँ यो